यो आजभन्दा लगभग तपाईँको 2046 सालदेखि बहुदल आयो। अनि विभिन्न राजनीतिक दलका अरू पार्टीहरूले चाहिँ यहाँ वडा जित्दै आए, यहाँ केही पनि विकास गर्न सकेन। उहाँहरूको भिजन बाहिर एउटा लिएर आउने, भित्र अर्को काम, वडा जितिसकेपछि अनि जनतालाई छाड्ने, आफू पैसा कुम्न पनि हिँड्ने, उहाँहरूको विकासको नाममा जिरो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा गरिबदेखि लिएर अल्पसङ्ख्यक सम्पूर्ण नेपालमा रहेका नेपाली दाजुभाइहरूलाई विकासको मूल बाटोतिर लानुपर्छ। पार्टीले त्यसलाई विकासको धारणामा पार्टीले निर्णय गरेको कामहरू गर्नुपर्छ, व्यक्तिगत काम गर्न पाइँदैन, आफ्नो खुसी काम गर्न पाइँदैन भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादीले यो 9 नम्बर वडाको विकासको लागि, हाम्रा लागि होइन विकासका लागि काम गर्छ भन्ने आफूले सोच बनाएर म त्यसको वडा अध्यक्षको दावेदार बनेको छु। अरू धेरै देखिएको छ। तपाईँको दलित बस्तीमा, सुकुम्बासी बस्तीमा तपाईँका टोयलेट नभएको अवस्था छ, नालाहरू नभएको अवस्था छ, तपाईँको शिक्षा कमी रहेछ। त्यसले गर्दाखेरि हामीले अब स्वास्थ्यको कमी छ, अनि त्यसलाई हामी पुरा गर्छौँ भन्ने आशका साथ घर दैलो कार्यक्रम राखेको छ। सामाजिक कार्य मेरो तपाईँको चाहिँ अब सिँचाइको सुविधाहरू नभए ठाउँ सिँचाइ गरिदिने, अनि तपाईँको धर्म सम्बन्धी आश्रमहरू बनाइदिने, तपाईँको दुधको संस्थामा किसानहरूलाई कसरी हुन्छ दुधको मूल्य बढाउने र दुधको समस्याहरूलाई चाहिँ मिल्क होलिडे भएकोलाई चाहिँ हामीले आन्दोलन गरेर दुध फालेर किसानको दुधको उचित मूल्य दिने, अनि तपाईँका चाहिँ गाउँघरतिर भएका के अरे गरिब गुरुवाहरूलाई आफूले व्यक्तिगत सहयोग पनि गर्ने, यस्ता कामहरू गर्ने। अब तपाईँको पार्टी होइन, तपाईँको राम्रो मान्छे छान्नुहोस्, राम्रो मान्छेलाई तपाईँले भोट दिनुहोस्। हामीले सामाजिक काम गरेर आएका मान्छेले पक्कै नै सामाजिक कामहरू गर्छन्। हामीसँग काम गर्ने त्यति बेलाको अवस्था नहुँदा हामीले ठाउँ ठाउँमा गएर हेरेका छौँ। बाटाघाटा, शिक्षा, त्यसका लागि हामीले चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ।
हजुर।
अरूलाई चाहिँ तपाईँको स्मार्ट सिटी अन्तर्गत जस्तो खालको चाहिँ त्यो सहरको एउटा नमुना बनाएर, जस्तै चेतनगरमा, तपाईँको चाहिँ सिन्दुरे घारीमा, त्यस्ता ठाउँ ठाउँमा त्यस्ता अवस्थाहरू तपाईँको केही पनि नगरेको अवस्था छ। त्यस्तो अवस्थामा हामीले तपाईँको चाहिँ वडाको मात्रै होइन, नगरको मात्रै होइन, केन्द्रको बजेट ल्याएर पनि यहाँनिर केही काम गर्न पाएदेखि यहाँका जनताहरू खुसी बन्नुहुन्थ्यो भन्ने मेरो आश छ।
हस्, धन्यवाद।